भारतसँगको सिमानामा चीनले तैनात गर्यो J-20 stealth लडाकु विमान। चिनिया सेनाको गोप्य युनिट तैनात, भारतमा डरको भुइँचालो। चीन पछिल्लो समय भारतको पछाडि हात धोएर पर्यो, भारतलाई चीन निल्नु न उगल्नु। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि तपाई नेपाललाई हेप्ने भारतलाई चीनले सखा पारोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर गरी 3 करोड नेपाली सानो पुर्याउनुहोला, किनभने चीनले भारतलाई भारतले देखाउने गरेको दादागिरीको स्वरूप कस्तो हुन्छ भन्ने देखाइरहेको छ। हो, यसै विषयसँग सम्बन्धित भिडियो रिपोर्ट लिएर आइसकेका छौँ। दर्शकवृन्द, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला नयाँ र ताजा भिडियोको लागि। नेपाल र चीनसँग जोरी खोज्ने भारतलाई पछिल्लो समय चीनले नराम्रोसँग भारतलाई पछाड्दै आएको छ। चीनले पछिल्लो समय भारतलाई भित्रभित्रै त्रस र तरङ्गित पारिरहेको छ, डरमा बाँच्न बाध्य बनाएको छ। हतियार बिनै भारतका 20 सैनिक मारिदिएको चीनले अब हतियार बिनै भारतलाई ध्वस्त पार्ने योजनामा निकै अगाडि बढिसकेको छ भने भारतसँगको सिमाना नजिकै चीनले J-20 विमान राख्दै भारतको सातो खाएको छ। यसै क्रममा चीनले लद्दाखबाट 200 माइल पर होटन एयरबेसमा अत्याधुनिक J-20 stealth लडाकु विमान तैनात गरेको छ। भू उपग्रह तस्बिर हेर्दा चीनले उक्त एयरबेसमा दुईवटा लडाकु विमान तैनात गरेको देखिएको थियो। यसअघि त्यस एयरबेसमा ती लडाकु विमान देखिएका थिएनन्। चिनिया सञ्चार माध्यममा J-20 jet विमानका तस्बिर भाइरल भइरहेका छन्। चीनसँग यस्ता किसिमका 40वटा लडाकु विमान छन्। चीनले भारतका उत्तरी क्षेत्रमा आफ्नो हवाई शक्ति बलियो बनाइरहेको छ। उसले भारतीय सीमा नजिक आणविक बम खसाउने बम्बर विमानहरू समेत तैनात गरेको छ। त्यति मात्र नभई चीनले नयाँ एयरबेसहरू पनि बनाइरहेको छ। उसले भारत नजिक रहेका आफ्ना 13 एयरबेसको स्तरोन्नति गतिलोसँग गरिरहेको छ। ती एयरबेसहरू भारतको लद्दाखदेखि अरुणाञ्चल प्रदेशसम्म सीमा क्षेत्रमा पर्ने गरेका छन्। चीनले भारतबाट अलिकति पर रहेको आफ्नै सैन्य अड्डामा DF-26 क्षेप्यास्त्र पनि तैनात गरेको देखिन आएको छ। यसै क्रममा बेजिङ चीनले अचानक आफ्नो गोप्य सेनाको उक्त गोप्य युनिटलाई सक्रिय बनाएको छ, जसले पुरै विश्वमा कुख्याति कमाएको छ। यो उक्त गोप्य युनिट हो जसले सामुन्नेबाट वा हतियारबाट नभएर गुपचुप तरिकाबाट कुनै ठाउँबाट बसेर निशाना लगाउनेछ। चीन अब भारतलाई डिजिटल वारको माध्यमबाट नोक्सानी पुर्याउने प्रयास गरिरहेको छ। खबरहरूका अनुसार चिनिया सेनाको गोप्य युनिट 61 339 सक्रिय भइसकेको जानकारी आएको छ। यो युनिट चोरी छिपी साइबरका लागि पुरै विश्वमा ख्याति कमाएको छ। चीनको सेक्युरिटी युनिट 61 398बाट विश्वका कैयौं दिग्गज डराउने गरेका छन्। भारत विरुद्ध उसले यो युनिटलाई मैदानमा उतारेको छ। चीनको यो युनिटका कैयौं सातिर ह्याकर्स र साइबर एक्सपर्ट काम गरिरहेका छन्। ड्रागनले आफ्नो यो युनिटलाई अब भारत विरुद्ध सक्रिय गराएको छ। साइबर जासुसीका लागि पुरै दुनियाँमा मसहुर यो युनिट अब भारतको विरुद्ध ठूलो षड्यन्त्र र नतिजामा पुर्याउने भएको छ। महिनामा यस्ता कैयौं मामिला अगाडि देखा परेका छन्, जसमा देशका अति संवेदनशील जानकारी साइबर जासुसीको माध्यमबाट चीनले जुटाउन लागेको छ। विद्यमान समयमा डाटा चोरी कुनै हतियार भन्दा कम नरहेको पनि जानकारी आएको छ। यस्तोमा चिनिया यस किसिमको काममा ध्यान दिइरहेको छ। यो काम गर्नका लागि चिनिया सेनाको गोप्य एकाइ 61 398 को गठन गरिएको छ। भारतको विरुद्धमा युनिट व्यापक सक्रिय देखिएको छ, जसलाई लिएर देशको सुरक्षा एजेन्सीहरू अलर्ट भएका छन्। 2014मा अमेरिकाको जासुसीको मामिलामा चीन 5 सैन्य अधिकारीको विरुद्ध केस दर्ता गरेको थियो। सबै 5 चिनिया अधिकारी युनिट 61 398सँग जोडिएको थियो। अमेरिका एजेन्सीका अनुसार युनिट 61 398 का अनुसार चीनका कैयौं ह्याकर्सको माध्यमबाट विश्वभरिको जासुसी गरिरहँदै आएको छ। ह्याकिङका लागि चीनले यस्ता कैयौं युनिटहरू बनाइराखेको छ। यसै क्रममा चीन अब भारतलाई डिजिटल वारको माध्यमबाट नोक्सानी पुर्याउने प्रयासमा जुटिरहेको छ। यो निकै अघि बढेको पनि खबर आइसकेको छ। अब भारत तहस नहस हुने भएको छ। खबरका अनुसार चिनिया सेनाको गोप्य युनिट 61 339 सक्रिय भएर निकै अगाडि बढेको पनि भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। यो युनिट चोरी छिपी साइबरका लागि पुरै विश्वमा ख्याति प्राप्त रहेको जानकारी आएको छ। भारतलाई खत्तम पार्नको लागि चीनले कैयौं उपायहरू अपनाइरहेको छ। चीनले लद्दाखबाट 200 मिसाइल पर होस्टन एयरबेसमा पनि अत्याधुनिक J-20 stealth लडाकु विमान तैनात गरेको देखिएको छ। यसअघि त्यस्ता एयरबेसमा ती लडाकु विमान देखिएका थिएनन् भने चाइना अब निकै अगाडि बढेको छ। भारत विरुद्ध खरो रूपले उत्रिएको चाइना यसपालि एकदमै रिसाएर भारतलाई तहस नहस पार्नेपट्टि लागेको छ। भारतलाई अहिले चारैतर्फबाट दबाब परिरहेको छ। सशस्त्र प्रहरीसँगै नेपाली सेनाले सिमानामा सक्रियता बढाएपछि भारतमा तरङ्गित पैदा भएको छ भने भारतीय मिडियाहरूले विभिन्न टीका टिप्पणी गर्न थालेका छन्। चीनले दिएको नेपाललाई साथ कालापानी क्षेत्रमा हजारौं सैनिक चीन र नेपालका तैनात भइसकेपछि भारत तरङ्गित बनेको हो। यसै क्रममा दर्शकबिन, नेपाल र चीनसँग जोरी खोजिरहेको भारतलाई पछिल्लो समय चीनले नराम्रोसँग पछार्दै आएको छ। चीनले पछिल्लो समय भारतलाई भित्रभित्रै त्रास र डरमा बाँच्न बाध्य बनाएको छ भने भारतीय मिडियाहरूले विभिन्न टीका टिप्पणी गरिरहेका छन्। हतियार बिनै भारतका 20 सैनिक मारिदिएको चीनले अब हतियार बिनै भारत ध्वस्त पार्ने योजनामा निकै अगाडि बढिरहेको देखिएको छ। तर उता भने भारतसँग सिमाना जोडिएको नजिकै पनि J-20 लडाकु विमान राख्दै भारतको सातो उडाउनमा चीन सफल भएको छ। यसै क्रममा चीनले एकै पटकमा पुरै एयरफिल्डलाई ध्वस्त पार्न सक्ने नयाँ हतियार बनाएको दावी गरेको छ। चीनको यो दावीले अमेरिका लगायत भारतको निद्रा हराम भएको छ। ग्लोबल टाइम्सका अनुसार आएको खबर अनुसार चीनले देशमै बनाएको एयरबोर्न म्युनिसन्स डिफेन्स नामक हाइब्रिड हतियार बनाएको हो। यो आकाशबाट जमिनमा प्रहार गर्ने क्षेप्यास्त्र र सुरक्षित दूरीबाट विमानले खसाल्ने निर्देशित बमको मिश्रण हो। यसले ठूलो क्षेत्रमा समेट्ने सयौं साइब्युनिङ हतियारहरू प्रहार गर्ने गरेको छ। यस किसिमको हतियारले जम्मा एक सटमा पुरै एयरफिल्डलाई ध्वस्त पार्न सक्छ अनि शत्रुहरूको युद्धक विमानलाई तहस नहस बनाउन सक्ने वैज्ञानिकहरूले जानकारी दिएका छन्। यसलाई गाइडेड ग्लाइड स्पोन्सर वा बम भनी वर्गीकृत गरिएको छ। यो सटकी निशाना लगाउन सक्ने हतियार हो। तौल 500 किलोग्राम रहेको ग्लोबल टाइमले जनाएको छ। यो क्षेप्यास्त्र जस्तो देखिन्छ र यसमा बढी हतियार राख्ने कोष्ठ भण्डार क्रस सेक्सन रहेको छ। यस डिजाइनले हतियारको गोप्य रहने क्षमतालाई बढाएको अनि यसलाई इन्सेप्ट गर्न गाह्रो पर्ने चाइना सेन्ट्रल टेलिभिजनले जानकारी दिएको छ। यो हतियार पाएपछि चीनले युद्धमा निकै फाइदा उठाउने बताइरहेको छ भने मुलुक भारतीय मिडियामा यसको त्रास निकै देखिएको छ। शत्रु मुलुकको युद्धक विमान उडाउनु अघि नै सोच्नु पर्ने चीनले चेतावनी दिएको छ। यसले चीनलाई रणनीतिक अग्रता देखाउने विज्ञहरूको दावी छ। दर्शकवृन्द, पछिल्लो समय चीन र नेपालसँग न्यु खोज्ने भारतलाई निकै ठुलो समस्या परेको छ। अब भारत चीनलाई निल्नु न उगल्नु भएको छ। यसैले पनि दर्शकवृन्द, यो नेपालीको लागि अत्यन्तै खुसीको खबर हो। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। नयाँ र ताजा यस्तै खालका भिडियो लिएर उपस्थित हुने गर्दछौँ। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर आउन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।